अब जसलाई हामी सार्की भनाउँछौँ, त्यो एउटा नाम मात्रै सार्की दिया हो कि अहिले ए सार्की भनेर हेपिन्छ, त्यो कुरा थिएन त्यो बेला। त्यो बेला एउटा आइडेन्टिटी थियो, सार्की भन्नुमा त्यो बेला सायद गर्व हुन्थ्यो होला।
गोठ बनाइदिएको छ अरे के मान्छे मान्छे हो पशु हो र गोठमा राख्नलाई कस्तो कुरा गरेको। जब दाइले आएर आइज नानी म तँलाई मेरै हातले खुवाउँछु भन्दैन नि, तबसम्म यो छाउपडी प्रथा निस्किने छैन। यो तबसम्म यो छाउपडी प्रथा रहिरहनेछ क्या।
They are just bleeding the shedding of blood and tissues from their uterus that exit the body from their vagina.
ल, मेरो पूर्ववक्ता मित्रले भन्नुभयो छाउपडी प्रथालाई अझै कन्टिन्यू दिनुपर्छ, यसलाई कन्सिस्टेन्ट राख्नुपर्छ। त्यसो भए सुरु गरौँ अब दासी प्रथा पनि।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहेका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ र यसअघिका विभिन्न चलचित्र सम्बन्धी अथवा राजनीति सम्बन्धी हामीले तपाईँहरूलाई जानकारी दिने प्रोग्रामहरू दिने गर्थ्यौँ, तर यसपालि हामी यो सिजनबाट चाहिँ एउटा नयाँ प्रयासमा अगाडि बढेका छौँ। विद्यार्थीहरूको बौद्धिक क्षमता, उहाँहरूको पब्लिक स्पिकिङलाई इन्क्रिज गराउने, बढाउनको लागि हामी एउटा प्रोग्रामको साथ अगाडि बढेका छौँ र त्यसैको यो फर्स्ट एपिसोड रहनेछ। र यस हाम्रो कार्यक्रमको नाम रहेको छ let's argue, जहाँनिर हामी एउटा टपिक दिनेछौँ र त्यो टपिकमा विद्यार्थीहरूले आफ्ना तर्कहरू राख्नुहुनेछ, पक्षमा बोल्नुहुनेछ अथवा विपक्षमा बोल्नुहुनेछ। हजुर, यसै क्रममा आज हामी आइपुगेका छौँ आलोकनगर स्थित सान्त्वना कलेजमा, जहाँ ब्याचलर्स फर्स्ट इयरका विद्यार्थीहरूले एउटा हामीले दिएका टपिकमा उहाँले आफ्नो विचारहरू राख्नुहुनेछ। र आजको टपिक रहेको छ घर घरमा छाउपडी कुरीतिकी संस्कृति। हजुर, छाउपडी प्रथाको बारेमा उहाँहरू पक्ष र विपक्षको बारेमा बोल्नुहुनेछ र यसै सन्दर्भमा पक्षको तर्फबाट बोल्नको लागि 6 जना विद्यार्थी हुनुहुन्छ र विपक्षको तर्फबाट बोल्नको लागि 6 जना विद्यार्थी हुनुहुन्छ। र कार्यक्रमको सुरुमा म स्वागत मन्तव्यको लागि यस कलेजका सर प्रितम अग्रवालजीलाई आफ्नो दुई शब्द राख्नुहुनको लागि स्वागत गर्न चाहन्छु।
सबैभन्दा पहिला म तपाईँहरूलाई छाउपडी भनेको के भन्ने कुरा अलिकति एक्सप्लेन गरिदिन्छु। It's like मेन्सुरेटिङ टाइममा होइन, वुमेनहरूलाई घरदेखि टाढो राख्नुपर्ने, मिन्स घरदेखि टाढो काउसेडमा राख्नुपर्ने, is that right or wrong भन्ने कुराहरूमा तपाईँहरूले आर्ग्यु गर्नुपर्ने हो।
र यसै सन्दर्भमा म फेरि पनि आमन्त्रण गर्न चाहन्छु यस कलेजकी शिक्षिका आशा परियारज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुनका लागि।
नेपालमा वर्षौँ वर्षदेखि चलिआएको छाउपडी प्रथा है, नेपालमा वर्षौँ वर्षदेखि चलिआएको छाउपडी प्रथा, त्यसको फलो गर्नु राम्रो हो या नराम्रो हो भन्ने विषयमा आफ्ना तर्कहरू राख्ने अपर्च्युनिटी दिइरहनु भएको छ। त्यसको लागि thank you so much है।
अब हामी कार्यक्रम सुरु गर्नेतर्फ लाग्दैछौँ र तपाईँहरूलाई कन्फ्युजन नहोस्, यो कुनै डिबेट प्रोग्राम होइन। यसमा तपाईँहरूले कसैले पनि राम्रो नराम्रो भनेर कमेन्ट अथवा यस्तो कुनै पनि नगरिदिनु होला, किनभने यो बिल्कुलै डिबेट होइन। यसमा यस टपिकमा चाहिँ आफ्नो तर्क राख्ने अथवा यसमा आफ्नो पक्ष र विपक्षको आफ्नो विचार राख्ने प्रोग्राम मात्रै हो। यसलाई कुनै पनि रूपमा तपाईँ नकारात्मकतर्फ नलिदिनु होला। अबको क्रममा आफ्नो तर्क राख्नको लागि आउँदै हुनुहुन्छ स्मृति कार्की।
हेलो एभ्रिवान, म चाहिँ स्मृति कार्की, सान्त्वना कलेजको सीमा फ्याकल्टीबाट। छाउपडी प्रथाको चाहिँ म पक्षबाट बोल्न चाहन्छु। छाउपडी प्रथा is a tradition which is practice for centuries that banishes females during their menstruation period from their house. यो प्रथा चाहिँ हाम्रो वर्षौँ वर्षदेखि चल्दै आइरहेको भएर यसलाई एकैचोटि हटाउन पनि मिल्दैन। यो हाम्रो कल्चरलाई प्रिजर्भ, यो हाम्रो कल्चर जस्तै हो अनि यसलाई प्रिजर्भ पनि गर्नुपर्छ। रिलिजियसली चाहिँ मान्छेहरूले भन्ने गर्छन्, पिरियड भएको बेलामा गर्ल्सहरूले केही सामान छोयो भने त्यो इम्प्योर हुन्छ। रिलिजियसली त्यो चाहिँ रङ हुनसक्छ, तर scientifically when girls are having a period then they are bleeding and they have to change the sanitary pad repeatedly, so they can't go anywhere and everywhere to touch everything because somehow they contain those germs in them, in their hands or in their clothes. So I guess it's totally unhygienic and it's better not to go anywhere and touch anything. छाउपडी प्रथा, we must change the bad concept of छाउपडी प्रथा to a hygienic छाउपडी प्रथा rather than talking about the bad aspect of it. Thank you so much.
धेरै धेरै धन्यवाद स्मृतिलाई। अबको क्रममा आफ्नो तर्क राख्नको लागि आउँदै हुनुहुन्छ ग्रुप एबाट सुमित चौधरी।
नमस्ते सबैजनालाई, म सुमित चौधरी, सान्त्वना कलेजको बिएसडब्लु फर्स्ट इयरबाट छाउपडी प्रथाको अगेन्स्टमा बोल्न गइरहेको छु। छाउपडी प्रथा हाम्रो साथीले भनिहाल्यो, जस्तै केटीहरूलाई पिरियड्स हुँदाखेरि चाहिँ आफ्नो घरभन्दा टाढो काउसेडमा राखिन्छ होइन। तर काउसेडमा चाहिँ किन राखिन्छ भन्दाखेरि घर चाहिँ इम्प्योर नहोस् भनेर राखिन्छ। तर इम्प्योर चाहिँ किन भन्दाखेरि उनीहरू ब्लिडिङ हुँदाखेरि ब्लड चाहिँ चारैतिर खस्छ, त्यसले गर्दाखेरि चाहिँ घर इम्प्योर हुने हो। बट उसैले भनिहाल्यो सेनिटरी प्याड युज गर्छ, त्यसले गर्दाखेरि चाहिँ ब्लिडिङ पनि ब्लक भइरहेको हुन्छ। त्यसले ब्लिडिङ ब्लक भइसकेपछि चाहिँ त्यो ब्लड चारै घरमा चाहिँ खस्न पाउँदैन, त्यसले गर्दा घर चाहिँ इम्प्योर पनि हुँदैन। त्यसले गर्दाखेरि उनीहरू घरमा चारैतिर जान पाउनु छ। अब पिरियड भनेको त्यो नेचुरल प्रोसेस हो, लजाउनु पर्ने कोही कुरै छैन। लजाउने कुरा नभएपछि she should not hesitate to go in front of her father, brother or any other man क्या, किनभने त्यो नेचुरल प्रोसेस हो, हामी केटा मान्छेले पनि बुझ्छौँ। Thank you.
धेरै धेरै धन्यवाद सुमित चौधरीलाई आफ्नो यो छोटो मिठो तर्क राखिदिनु भएकोमा। र अबको क्रममा म फेरि पनि निमन्त्रणा गर्न चाहन्छु, ग्रुप बीबाट हुनुहुन्छ विनय रिसाल।
धन्यवाद केन्द्रबिन्दु अनलाइन। म विनय रिसाल। म छाउपडी प्रथा हुनुपर्छ भन्ने कुरामा चाहिँ आफ्नो आर्गुमेन्टहरू प्रस्तुत गर्न चाहन्छु। म भन्छु हाम्रा पुर्खाहरू वैज्ञानिक थिए, उनीहरूले सोच्दाखेरि छुट्टै तरिकाले छाउपडी प्रथालाई सोचेका थिए। के थियो भने पहिला चाहिँ के बुझिन्थ्यो भनेदेखि छाउपडी प्रथामा चाहिँ एउटा फिमेल एकजना इम्प्योर छ, ऊ इम्प्योर हो, उसलाई चाहिँ छुट्टै तरिकाले हामीले बाहिर राख्नुपर्छ ताकि ऊ चाहिँ राम्ररी बस्न सकोस् भन्ने तरिकाले सोचेको थियौँ। तर हाम्रो कुराहरू यसरी बढ्दै गयो कि अब छुट्टै राख्नुपर्छ, काम गर्न दिनु हुँदैन भनेर भन्दाखेरि चाहिँ हामीले अब कुनै पनि महिलालाई चाहिँ घरको काम गर्न दिनु हुँदैन, किचनमा छिर्न दिनु हुँदैन भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले पछि आफैले के तरिकाले विस्तार गर्न थाल्यौँ यो कुरालाई भनेदेखि चाहिँ कुनै पनि महिलालाई घरभित्रको काम गर्न दिनु हुँदैन भनेदेखि हामीले घर बाहिरको काम जस्तै मल बोक्ने, खेत खन्ने जस्तो कामहरू हामीले दिन मिल्छ भन्ने टाइपको कुराहरू बढ्दै गयो। यसले गर्दाखेरि चाहिँ समाजमा संस्कृति भन्दाखेरि यो विद्यमान विकृति हुन गयो। छाउगोठलाई छाउपडी प्रथालाई यसरी अगाडि बढाउन सकिन्छ। उसलाई उहाँहरूलाई चाहिँ जो फिमेल चाहिँ जुन मेन्सुरेसन पिरियडमा हुनुहुन्छ उहाँलाई चाहिँ के गर्न सकिन्छ भनेदेखि चाहिँ छुट्टै एउटा प्रपर एउटा रुम दिएर चाहिँ उहाँहरूलाई चाहिँ नानी तिमीले यो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ सिकाएर र उसलाई प्रपर न्युट्रिसन र प्रपर केयर गर्यो भनेदेखि चाहिँ यो प्रथालाई चाहिँ अगाडि बढाउन कुनै पनि आपत्ति र समस्या छैन। Thank you.
धेरै धेरै धन्यवाद विनयलाई पनि। र अब क्रममा म आमन्त्रण गर्न चाहन्छु आफ्नो तर्क राखिदिनु हुनको लागि ग्रुप एबाट हुनुहुन्छ वर्षा परियार।
हेलो एभ्रिवान, मेरो नाम वर्षा परियार हो। म सान्त्वना कलेज BSW first इयरको स्टुडेन्ट हो। आज चाहिँ म यस प्रोग्राममा मेन्स छाउपडी प्रथा चाहिँ नराम्रो हो भन्ने पक्षमा केही आफ्नो कुराहरू राख्न गइरहेको छु। छाउपडी प्रथा अघि हाम्रो साथीहरूले भन्नुभएको जस्तै छाउपडी प्रथामा चाहिँ छोरीहरूलाई या नानीहरूलाई चाहिँ भनौँ न रेस्टको समय दिएको हो भनेर भनिन्छ। रेस्टको समय के त्यो 4 दिनलाई मात्रै दिइने कुरा होइन जस्तो चाहिँ मलाई लाग्छ। हामी एउटा म सानो कुरा राख्न चाहन्छु। महिनाभरि नै यदि कुनै नारी देवी हो भने महिनावारीमा पनि त्यो नारी देवी नै हुनुपर्छ जस्तो लाग्छ मलाई। कसैलाई इम्प्योर भयो, इम्प्योर छौ तिमी भनेर त्यो 4 दिनले डिनोट गर्दैन कि उसले महिनाभरि गरेको कामले डिनोट गर्छ जस्तो मलाई लाग्छ। छाउपडी प्रथाको नियमको अनुसार हाम्रो कन्स्टिट्युसन 2007को कन्स्टिट्युसनले के भनेको छ भने हरेक व्यक्तिलाई चाहिँ आफ्नो राइट इम्प्लिमेन्ट गर्ने मौका दिनुपर्छ। हरेक व्यक्तिलाई कुनै पनि ट्रेडिसनल वे, कल्चर वेले चाहिँ उसको जीवनमा एफेक्ट गर्नु हुँदैन भन्ने जुन कुरा छ त्यसमा नारीहरू पनि पर्छन् जस्तो मलाई लाग्छ। उनीहरूलाई चाहिँ कुनै पनि कल्चर ट्रेडिसनले किन एफेक्ट गरोस्, 4 दिनको लागि किन एफेक्ट गरोस् भन्ने कुरा चाहिँ मलाई इम्पोर्टेन्ट छ जस्तो लाग्छ। र छाउपडी प्रथा चाहिँ टोटली हटाउनुपर्छ नेपालको सिस्टमबाट भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। Thank you so much.
धेरै राम्रो स्पिच सुन्यौँ हामीले र अबको क्रममा भने म ग्रुप बीबाट निमन्त्रणा गर्न चाहन्छु रेशमा श्रेष्ठलाई।
धन्यवाद केन्द्रबिन्दु टिभीलाई। म रेशमा श्रेष्ठ BSW first इयरबाट। आज म चाहिँ यो छाउपडी प्रथाको पक्षमा बोल्न गइरहेको छु। हामीले छाउपडी प्रथालाई सपोर्ट गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा बोल्न चाहन्छु। किनभने अघि हाम्रो साथीले भन्नुभयो छाउपडी प्रथा हुँदाखेरि घरमा राख्नुपर्छ अथवा गोठमा राख्यो भने कतिजना मान्छेहरू महिला दिदीबहिनीहरू बित्नु भएको छ भनेर होइन। तर त्यस ठाउँमा गएर हामीले उहाँहरूको बाध्यतालाई बुझ्ने हो भने विशेष गरी हाम्रो यो पश्चिम क्षेत्रमा, पश्चिमाञ्चल विकास क्षेत्रहरूमा चाहिँ विशेष गरी छाउपडी प्रथा देखिन्छ। किनभने त्यहाँ हाम्रो यहाँ सहरको जस्तो प्याडहरूको राम्रो व्यवस्था हुँदैन, सरसफाइ गर्ने राम्रो पानीको व्यवस्था हुँदैन, त्यहाँ दिनदिनै चेन्ज गर्नको लागि लत्ता कपडाहरू हुँदैन होइन। त्यसको लागि चाहिँ उहाँहरूले दिनकै आफ्नो सरसफाइ गरेर घरमा राम्रोसँग बस्न नसक्ने अवस्था भएको कारणले उहाँहरूले जो मेन्स्ट्रुएसन टाइममा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ भनेर गोठ बनाइदिनु भएको छ। घरमा राख्यो भने उहाँहरूको मेन्स्ट्रुएसन भएको टाइममा भएको जुन ब्लिडिङ छ त्यो घरभरि फैलिन सक्छ, उहाँ त्यसको कारणले अरूलाई पनि इफेक्ट पर्छ भनेर चाहिँ उहाँहरूको लागि छाउपडी गोठ बनाएर राखिदिएको छ। यदि हामीले चाहिँ त्यो ठाउँमा गएर हाम्रो सहरमा जस्तै राम्रो प्याडको व्यवस्था गराइदिने हो अनि पानीको राम्रो व्यवस्था गरेर सरसफाइको ध्यान दिने, उहाँहरूको लागि जनचेतना फैलाउने हो अनि उहाँहरूको लागि राम्रो बस्ने व्यवस्था मिलाएर आफ्नै घरमा छुट्टै कोठामा राखिदिने हो भने हामीले छाउपडी प्रथालाई अझै अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ म आफ्नो विचार राख्न चाहन्छु। धन्यवाद।
ओके, अहिलेसम्म एकदमै राम्रो गइरहेको छ। हामीले पक्ष र विपक्षको दुवैको एकदमै स्ट्रङ स्ट्रङ पोइन्ट्सहरू सुन्यौँ र अबको क्रममा फेरि पनि त्यस्तै स्ट्रङ पोइन्ट राख्नको लागि म ग्रुप एबाट निमन्त्रणा गर्दैछु सृजना फुयाललाई।
नमस्कार, मेरो नाम सृजना फुयाल, म BSW first year सान्त्वना कलेजमा अध्ययनरत स्टुडेन्ट। म चाहिँ छाउपडी प्रथा नकारात्मक हो भन्ने विषयमा बोल्न गइरहेको छु। छाउपडी प्रथा भनेको चाहिँ महिलाहरू चाहिँ सुत्केरी भएको अवस्थामा र महिलालाई मेन्सुरेसन भएको टाइममा चाहिँ घरबाट अलि पर लगेर छाउगोठमा लगेर राख्नु चाहिँ त्यो चाहिँ छाउपडी प्रथा हो। छाउको अर्थ हुन्छ पर र पर, अनि त्यस पछाडि पडीको अर्थ हुन्छ पर लगेर राख्नु भन्ने अर्थ हुन्छ। अनि यो चाहिँ म एकदम समस्याको रूपमा लिन चाहन्छु, किनभने यसले धेरै समस्या ल्याएको छ समाजमा। कस्तो खालको समस्या भने महिलाहरू चाहिँ एकदम पछाडि परेको छन् एजुकेसनको सेक्टरमा। त्यहाँ छाउपडी प्रथामा गएर गोठमा गएर बस्दाखेरि चाहिँ महिलाहरूको स्वास्थ्य अवस्था बिग्रिन्छ। स्वास्थ्य अवस्था बिग्रेको कारणले गर्दाखेरि उसलाई मात्र नभएर उसको बच्चाको समेत अवस्था बिग्रिन जान्छ र बच्चाको अवस्था बिग्रिन जाँदाखेरि बच्चाको एजुकेसनमा पनि बिग्रिन्छ, उसले स्कुल जान पाउँदैन र अरू कुरामा पनि बिग्रिने भएको कारणले गर्दाखेरि चाहिँ समाज एकदम धेरै पछाडि पर्न गइरहेको छ। र धेरै रेप केसहरू हुने छाउपडी प्रथाले गर्दाखेरि अनि सर्पले डसेर मर्ने यस्तो खालको समस्याहरू चाहिँ धेरै निम्त्याएको कारणले गर्दाखेरि चाहिँ नेपाल हाम्रो देश मात्र नभएर अरू देशलाई पनि युनिभर्सल रूपमा चाहिँ असर पर्न गइरहेको छ। र अर्को के भने घर परिवारलाई पनि म के चुनौती दिन चाहन्छु भन्दाखेरि बाबा आमाको लागि चाहिँ 4 महिनौभरिको लागि छोरीको लागि घर हुने, 4 दिनको लागि घर किन हुन सक्दैन? यो प्रथा हट्न जरुरी छ। यो एकदम समस्या हो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
फेरि पनि म ग्रुप बीबाट बोलाउन चाहन्छु सगुन महर्जनलाई।
धन्यवाद। मेरो नाम सगुन महर्जन। आज यस वाद विवाद प्रतियोगितामा म आफ्नो पक्षबाट केही आफ्नो तर्कहरू राख्न गइरहेको छु। अहिलेसम्म मेरो विपक्षी मित्रहरूको तर्कहरू सुन्दै गर्दाखेरि एउटा मलाई के भान भयो भन्दाखेरि छाउपडी प्रथाले गर्दाखेरि अहिले समाजमा धेरै नै विकृतिहरू ल्याएको छ। छाउपडी प्रथाले गर्दाखेरि महिलाहरूको एउटा नैसर्गिक अधिकार हनन भएको छ। छाउपडी प्रथाले गर्दाखेरि महिलाहरूमा एउटा दुर्व्यवहार, शारीरिक मानसिक हरेक दुर्व्यवहारहरू भएको छ होइन। उहाँहरूले कतिपयले लाइक अब ह्युमन राइट्सको कुरा गर्नुभयो, कन्स्टिट्युसनको राइट्सको कुरा गर्नुभयो, त्यसै गरी युएन डिक्लेरेसनको कुरा गर्नुभयो, त्यसै गरी अमेरिका अस्ट्रेलियातिर पाप नहुने, नेपालकै महिलाहरूलाई मात्र पाप हुने भन्ने कुरा पनि गर्नुभयो। यदि यो लेभलमा यो सेन्सबाट तर्क गर्ने हो भने म पनि यसको विपक्षमै उभिन तयार छु। तर यो वाद विवाद प्रतियोगितामा हामीले तर्क वितर्क गर्दै गर्दाखेरि यसको मूल जरो के हो त भन्ने कुरामा हामी जानु जरुरी छ जस्तो लाग्छ। मैले भन्दै गरेँ, यदि छाउपडी प्रथा समाजको लागि राम्रो, हामीले यसलाई प्रमोट गर्नुपर्छ भन्दै म समाजमा जान थालेँ भने यो मेरो मूर्खता हुन्छ, लखाच्छ मलाई समाजले, होइन समाजले। त्यही भएर तर्क यो राम्रो हो नराम्रो हो भन्ने होइन, यसको सिग्निफिकेन्स के हो भन्ने कुरा। एकजना मेरो मित्र साथीले भन्नुभयो, अमेरिका अस्ट्रेलियाको कुरा गर्नुभयो। जुन बेला अमेरिका अस्ट्रेलिया भन्ने देशै थिएन त्यो बेला हाम्रो पुर्खाले यो एउटा सिस्टम बसालेको हो कि होइन। र यो सिस्टम त्यो बेला हाम्रो आइडेन्टिटी थियो, त्यो बेला हाम्रो यो सिस्टम आइडेन्टिटी थियो कि। तर जुन हिसाबले एउटा घटनाक्रमहरू हुँदै गयो, अहिले विकृति बनाएको, विकृति नै बनाएको, तर यो एउटा आइडेन्टिटी थियो। म एउटा इक्जाम्पल जोड्न चाहन्छु। जयस्थिति मल्ल हामीले सायद सोसियलमा पहिला पढेकै होला। जयस्थिति मल्लले के गरेको थियो भन्दाखेरि कास्ट र वर्क अनुसार मान्छेहरूको त्यो वर्कहरू डिभाइड गरेको थियो कि, आफ्नो क्यापेबिलिटिज अनुसार वर्क गरिरहेको थियो। जुन कुरालाई सायद 15-16 सेन्चुरीमा सायद यो हेनरी फोर्ड अनि यो FW Taylor अनि यो साइन्टिफिक के म्यानेजमेन्ट थ्योरीहरूले के एउटा के पोइन्ट छ भन्दाखेरि right person at right place भन्ने एउटा कन्सेप्ट छ कि, जुन कुरा जयस्थिति मल्लले त्यो देशै नहुँदाखेरि विकास गरिसकेको थियो कि right person at right job भन्ने कन्सेप्ट, जुन कास्ट र आफ्नो वर्क अनुसार, जस्तै अब भनौँ न ब्राह्मणलाई एउटा पूजापाठ गर्ने दियो, अब जसलाई हामी सार्की भनाउँछौँ त्यो एउटा नाम मात्रै सार्की दियो हो कि अहिले ए सार्की भनेर हेपिन्छ, त्यो कुरा थिएन त्यो बेला। त्यो बेला एउटा आइडेन्टिटी थियो, सार्की भन्नुमा त्यो बेला सायद गर्व हुन्थ्यो होला। तर जुन हिसाबले एउटा घटनाक्रम बन्द गयो, यो मान्छेको ह्युम्यान नेचर भनौँ अथवा यो वेस्टर्नाइजेसन भनौँ अथवा विविध कारणले गर्दाखेरि अहिले यो विकृति भएको छ। सो भन्न खोजेको मतलब जुन एउटा पास्टमा एउटा हाम्रो आइडेन्टिटी थियो त्यसलाई विभिन्न सर्कमस्टान्सहरूले विभिन्न कारणले अहिले एउटा विकृति बनाएको यो सत्य हो। सो मेन पोइन्ट के रह्यो भन्दाखेरि जुन यो छाउपडी प्रथाको एउटा जरो छ नि, अहिले आएर जस्तै साथीहरूले युएन डिक्लेरेसनमा कुरा पनि गर्नुभयो, धेरै देशहरूले चाहिँ अहिले युट्युबमा छाउपडी प्रथा गऱ्यो भने कुनै पनि मिडियाले कुनै पनि उसले यो राम्रो हो भनेपछिमा कसैले पनि बोलेको हुँदैन। बस के हुन्छ भन्दाखेरि वुमेन भोइलेन्स इन यस्तो वगेरा वगेरा इन नेपाल होइन भनेर, जसले गर्दाखेरि नेपालको एउटा कल्चर रिलिजियसलाई असर पार्ने गरी नेपालमा त ओहो यस्तो हुने रहेछ, महिलाहरूप्रति यस्तो व्यवहार हुने रहेछ भन्ने कुरा चाहिँ नकारात्मक सन्देश दिइन्छ कि। सो कुरा त्यो थिएन होइन, कुरा यो एक्चुअली हुँदै होइन, तर यसलाई यो एउटा हाम्रो आइडेन्टिटी हो, रिलिजियस कल्चर थियो होइन। यसलाई मेन अब्जेक्टिभ भनेको एउटा वुमेन्सहरूलाई एउटा रेस्ट दिनुपर्छ, उनीहरूको लागि एउटा प्रपर म्यानेजमेन्ट गरेर जुन त्यो टाइममा हुने समस्याहरूबाट प्रब्लम नहोस् भनेर चाहिँ एउटा छुटकारा, एउटा भनौँ न एउटा राम्रो इन्भाइरोमेन्ट बनाउनुको लागि त्यो कन्सेप्ट दिएको थियो। किनभने अघि साथीले भन्नुभयो हाम्रो पुर्खाहरू बुद्धिजीवी थिए, उनीहरूलाई थाहा थियो कुन समयमा के गर्नुपर्छ भन्ने कुरा होइन, त्यही अनुसारले चाहिँ उनीहरूले त्यो एउटा म्यानेज गरेको थियो। तर पछिल्लो घटनाक्रम अनुसार यस्तो हुँदै गएको यो अवश्य हो। सो that अन्त्यमा म के भन्न चाहन्छु भने यो विकृति हुँदै आएको छ, यसलाई अलमोस्ट अहिले धेरै ठाउँबाट लोप हुँदै गएको छ, हटाइरह, तर पनि कतिपय नेपालको कुना काप्चामा अहिले पनि भएको देखिन्छ, जसलाई यदि त्यो प्रोसेसमा विकृतिको प्रोसेसलाई हामीले हटाउनै पर्छ, त्यस्तो नकारात्मक सन्देश दिने कुराहरूलाई हामीले हटाउनै पर्छ। तर मेन टु the point भनेको वुमेन्सहरूलाई जुन बेला उनीहरूको शारीरिक रूपमा एउटा मेन्टल रूपमा हुने एउटा जुन एउटा प्रोसेस भनौँ, एउटा त्यो प्रोसेसको दौरानमा हुने विभिन्न विभिन्न समस्याहरूलाई एउटा राम्रो इन्भाइरोमेन्ट दिनको लागि चाहिँ मेन कुरा भनेको एउटा राम्रो इन्भाइरोमेन्ट उनीहरूलाई दिनु नै हो। That's it, thank you.
अब भने म ग्रुप एबाट फेरि पनि बोलाउन चाहन्छु श्रद्धा कार्कीलाई।
धन्यवाद। म श्रद्धा कार्की, म चाहिँ सीमा सिआइएमएस को स्टुडेन्ट होइन। अनि त्यसपछि यहाँ चाहिँ म विपक्षको बारेमा बोल्न आइरहेको छु होइन। पहिलो हाम्रो विपक्षमा एकजना दिदीले भन्नुभएको थियो के अरे एकदमै फ्रस्ट्रेट हुन्छ मान्छेलाई, त्यतिखेर मेन्टली टर्चर हुन्छ होइन। मेन्टली टर्चर हुने बेलामा नै किन एक्लै राखिन्छ त? त्यति बेलामा त कसैको सपोर्ट चाहिन्छ नि त, कसैले सम्झाउने मान्छे हुनुपर्छ। त्यतिखेर त कोही हुनु पऱ्यो नि त, ल तिमी यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा राम्रो हुँदैन भन्ने हो, त्यो एउटा भयो। अनि अर्को कुरा भनेको के अरे गोठमा राख्ने, गोठमा बनाइदिएको, गोठ बनाइदिएको छ अरे के मान्छे मान्छे हो पशु हो र गोठमा राख्नलाई कस्तो कुरा गरेको। अनि त्यसपछि अनि अर्को कुरा गर्दाखेरि अनि त्यसपछि जे हुन्छ नि त्यो बच्चा जन्मिसकेपछि जब त्यो भर्खर जन्मेको बच्चा हुन्छ त्यो आमा र बच्चासहित नै त्यो गोठमा राखिने गर्दो रहेछ क्या। अनि त्यो आमा र बच्चासहित नै गोठमा राख्दाखेरि चाहिँ के हुँदो रहेछ भने त्यो बच्चालाई जब दुध खुवाइन्छ त्यो दुधको बास्नाले गर्दाखेरि स्नेक आउँदो रहेछ, स्नेक आएर अनि डस्ने कामहरू हुँदो रहेछ होइन। त्यस्तो किन गर्नु पऱ्यो कि गोठमा किन राख्नु पऱ्यो? गोठ भनेको के हो कि एउटा पशु हो र त्यो अब जस्तै मेलमा अब हामीले मेलको सबै चिज चेन्ज गरेर फिमेलमा बनाउन मिल्छौँ, तर त्यसलाई मेन्सुरेट त बनाउन सक्दैनौँ नि, त्यो मेन्सुरेट त हुन सक्दैन नि। त्यस्तो कुरा पनि हेर्नु पऱ्यो नि त होइन। अनि दाजुभाइ दिदीबहिनीको कुरा, अनि दाइ भाइ के अरे बाउहरूको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने उनीहरूको अगाडि जानु हुँदैन, उनीहरूलाई छुनु हुँदैन अरे। जब दाइले आएर आइज नानी म तँलाई मेरै हातले खुवाउँछु भन्दैन नि, तबसम्म यो छाउपडी प्रथा निस्किने छैन, यो तबसम्म यो छाउपडी प्रथा रहिरहनेछ क्या। त्यो आऊ बहिनी, आऊ बहिनी म तिमीलाई मेरो हातले खुवाउँछु, तिमीलाई गाह्रो भइरहेछ, आऊ म तिमीलाई औषधि दिन्छु भनेर जबसम्म भनिँदैन नि तबसम्म यो छाउपडी प्रथा रहनेछ। यसले हाम्रो देशलाई असर पार्ने नै छ। यसले ल अर्को कुरा गर्दाखेरि हाम्रो के अरे सफा सुग्घरी हुँदैन अरे। त्यस भए के अमेरिका अस्ट्रेलियामा बस्ने मान्छेहरू चाहिँ के सुग्घरी फोहोरी भएर बसिरहेछन्? उनीहरू त सबै चिजलाई छोएर होइन एकअर्का दाजुभाइसँग अँगालो मारेर हिँडिरहेछन् त। त्यस भए उनीहरूलाई पनि फोहोरी भएर हिँड्नुपर्ने। ए ओ my God, घर पुरै फोहोर भयो, के अरे घर पुरै फोहोर भयो, घरलाई अब सुग्घरी बनाउनु पऱ्यो, सुन पानीले छर्किनु पऱ्यो भन्दै हिँड्नु पर्थ्यो नि त उनीहरूले पनि होइन। सुन पानीले छर्केर घर शुद्ध हुन्छ अरे, कसरी हुन्छ सुन पानीले छर्केर घर शुद्ध? त्यो पानी नै हो होइन, पानी एउटा सुन मिसाएको पानी हो, त्यो पानी छर्केर घर शुद्ध हुन्छ अरे, कसरी हुन्छ? ननसेन्स, त्यो सबै ननसेन्स हो क्या, it's all nonsense होइन। एउटा अनि ल रिलिजियसको कुरा गर्दाखेरि रिलिजनमा चाहिँ हो ल भगवान्लाई छुन नदिउँ, भगवान् भनेको ल हामीले मान्ने कुरा हो, भगवान्लाई छुन नदिउँ त्यो एउटा ठाउँमा चाहिँ होइन। तर त्यो भगवान्लाई छुनै त्यो भनेको कोठा छुट्टै हुन्छ नि त, भगवान्को कोठा छुट्टै, के सबै किचनमा पनि भगवान्, यता पनि भगवान्, त्यता पनि भगवान् हुन्छ र त्यो पनि सबै हो क्या। त्यो त्यही भएर यस्तो कुरालाई चाहिँ म ननसेन्स नै भन्छु। यस्तो कुरा हटाउनै पर्छ। यो छाउपडी प्रथा राख्नु हुँदै हुँदैन होइन। राखे पनि ल एउटा कोठामा छुट्टै फिमेललाई छुट्याएर राखिदिँदाखेरि ठिकै हो, तर यसरी त्यो पुरै गोठमा राखेर पशु जस्तो व्यवहार गरेर चाहिँ कहिले गर्नु हुँदैन। Thank you.
Thank you so much Shraddha. अब भने म ग्रुप एबाट निमन्त्रणा गर्न चाहन्छु आफ्नो तर्क दिनका लागि सुषमा चापागाईलाई।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ सुषमा चापागाई, म सान्त्वना कलेजको सीमा फ्याकल्टीबाट। अनि म चाहिँ यहाँ छाउपडी प्र्याक्टिसको अगेन्स्टमा बोल्न गइरहेको छु। And as we everyone knows that it is the old tradition since it is being practice from many centuries. And जस्तो कि अब छाउपडी प्र्याक्टिसमा महिलाहरूलाई सबै आफ्नो घरबाट नै बाहिर जानको बस्नको लागि भनिन्छ। किन भनिन्छ त? अनि यतिकै भन्नु अब उनीहरूलाई चाहिँ लाइक क्याटल सेडमा अर मेन्स्ट्रुएसन हटमा गएर बस्न लगाइन्छ आफ्नो घर हुँदा हुँदै पनि। अनि they are totally banned from their house. अनि तिनीहरूलाई चाहिँ लाइक अब बाहिर क्याटल सेडमा बस्न भन्छ, जुन चाहिँ लिक पनि गरिरहेको हुन्छ समटाइम। अनि त्यस्तो डेन्जरस ठाउँहरूमा चाहिँ उनीहरूको लाइफ पनि हार्मफुल हुन्छ। अनि बट जस्तो अब मेरो साथीले भन्नुभयो कि हटहरू बनायो अरे फेरि, बट उसको चेतना पनि हुनु पऱ्यो नि त। त्यो बनाएर मात्र पनि केही हुँदैन। बनाएर त्यो अब गोठ त भनेको पशुकै लागि हो नि त, मान्छेहरू त पशु होइन नि त। मान्छेहरू भनेको त आफूले आफ्नो फ्रिडम लिबर्टी त उनीहरूले पाउनुपर्छ नि त। Just bleeding is not a thing कि उनीहरूलाई इम्प्योर बनाउनलाई, उनीहरूलाई कुनै ब्लिडिङ गर्दैमा उनीहरू इम्प्योरनेस भनेर उनीहरूको बडीमा कुनै हुँदैन क्या। They are just bleeding the shedding of blood and tissues from their uterus that exit the body from their vagina. So it is very necessary to increase the social ongoing awareness among these Nepalese communities which are being affected by those chhaupadi practices, which is the violence for the society. So thank you.
Okay, धेरै राम्रो स्पिच हामीले सुन्यौँ सुषमा चापागाईको, आफ्नो तर्कहरू राख्नुभयो उहाँले। ओके, हामीसँग अब लास्ट कन्टेस्टेन्ट हुनुहुन्छ ग्रुप बीबाट ज्योति विक।
हेलो, मेरो नाम चाहिँ ज्योति विश्वकर्मा अनि म चाहिँ यहाँ बिएसडब्ल्यू फर्स्ट इयरको स्टुडेन्ट हो। अनि म चाहिँ यो छाउपडी प्रथाको चाहिँ एगेन्स्ट होइन कि यो चाहिँ ठिक हो भनेर बोल्न गइरहेको छु। यो बेलामा चाहिँ एज अ फिमेल होइन, मैले नै अब पिरियडको बेलामा सफर गरेको कुराहरू, हाम्रो चाहिँ अब मुडहरू चाहिँ एकदम स्विङ भइरहेको हुन्छ, एकदम इमोसनली चाहिँ हामी एग्रेसिभ भइरहेको हुन्छ। त्यो बेलामा चाहिँ हामीलाई एकदम रेस्ट चाहिएको हुन्छ अनि आफूलाई अब एकदम सेल्फ केयरको लागि चाहिँ आफूलाई क्वालिटी टाइम आफूलाई दिन चाहिरहेको हुन्छ। त्यही भएर यो प्रथाको कारणले चाहिँ अब हामीले आफ्नो केयर गर्ने टाइम पाइरहेको हुन्छ अनि त्यो अरूको कामहरूमा इन्भल्भ नभइकन रेस्ट गर्ने एउटा मौका पाएको भएर चाहिँ छाउपडी प्रथा चाहिँ ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, thank you.
Okay, thank you so much सबै विद्यार्थीहरूलाई। तर हामीले लास्ट भन्दा भन्दै फेरि एकजना स्टुडेन्ट थपिनु भएको छ आफ्नो विचार राख्नको लागि। हजुर, यति बेला म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सरोज खड्काज्यूलाई।
नमस्कार सबैलाई, मेरो नाम चाहिँ सरोज खड्का, बिबिएस फर्स्ट इयरबाट। आज हुन गइरहेको यो छाउपडी प्रथाको बारेमा सबै आफआफ्नो तर्क दिनुभयो। म पनि खासै प्रिपेयर त छैन, त्यही पनि आफ्नो तर्क राख्न चाहिँ आफ्नो जमर्को राखेको छु होइन। अब छाउपडी प्रथा भनेको के हो भन्दाखेरि छाउपडी प्रथा भनेको महिलालाई सिधै मारिदिने एउटा प्रथा हो क्या। कुनै यो अब महिनावारी भएको बेला एउटा महिलालाई परको गोठमा लगेर राखिदिने, परको गोठमा सायद आज उनी मर्दिन थिइन् होला क्या, सायद आज उनी मर्दिन थिइन् होला। ती बालकहरू आफ्नो आमाबाट आफू जन्मेको 6-7 दिनमै आफू आफ्नो आमाबाट टाढा हुनु पर्दैन थियो होला। सायद आज ऊ एउटा युवा जसले आफ्नो पत्नीलाई आफ्नो गर्भधारण गरिसकेपछि पर गोठमा राख्छ, ऊ आफै पछि आफै पछुताउँछ। किनभने हामीले धेरै समाचारहरू सुन्दै आएका छौँ, छाउपडी प्रथाले यति यो समयमा यतिले मार्यो, सर्पले डसेर मार्यो, छाउगोठमा राख्दाखेरि पहिरो आएर मर्यो होइन। ल, मेरो पूर्ववक्ता मित्रले भन्नुभयो छाउपडी प्रथालाई अझै कन्टिन्यू दिनुपर्छ, यसलाई कन्सिस्टेन्ट राख्नुपर्छ। त्यसो भए सुरु गरौँ अब दासी प्रथा पनि सुरु गर्दा भइहाल्यो त होइन। किन भन्दाखेरि प्रथा यो भनेको हामीले अहिले हाम्रो मित्रहरूले सबैले आफ्नो धारणा दिनुभयो होइन, आफ्नो यसलाई कसरी सोल्युसन दिनुपर्छ भनेर उसले भन्नुभयो होइन। तर उहाँकै घरमा गएर हेर्ने हो भने महिनावारी भएको बेला उहाँ आफ्नो चमेरा आफ्नो किचनमा जानुहुन्न, आफ्नो मन्दिरमा जानु, आफ्नो पूजा गर्ने थलोमा जानुहुन्न क्या। इनिसिएसन भनेको आफूबाट सुरु गर्ने हो क्या। कुनै पनि भनिन्छ नि, भनिन्छ action speaks louder than words. Action लिउँ क्या। यो आफ्नो आफ्नो धारणा राखेर होइन, आफ्नो इन्डिभिजुअली केही गर्न सकिँदैन। इनिसिएसन चाहिएको छ क्या, देशमा इनिसिएसन चाहिएको छ। तपाईँ मात्र सुरुवात गर्नुहोस्, तपाईँलाई पछि तपाईँको पछि आउने धेरै हुन्छन्, हजारौँ हुन्छन्। केपी खनाल पनि एउटा सुदूरपश्चिमबाट आएको एउटा ऊ हो, एउटा युवा सोसल एक्टिभिस्ट हो होइन, ऊ पनि सुदूरपश्चिमबाटै आएको हो। उसको घर बाजुरा पनि स्टिल यो छाउपडी प्रथा छ, तर छाउपडी प्रथा छ, उसले अहिले त्यस्तो छाउपडी प्रथाको बारेमा केही गरेको छैन, उसले मात्र सरसफाइ अभियानमा दिएको छ। अब त्यसो भए हामी पनि एउटा इक्जाम्पल बनाउँ क्या, इनिसिएसन गरौँ। इनिसिएसन चाहिएको छ देशलाई, इनिसिएसन चाहिएको छ होइन। कुनै पनि प्रथा हटाउनु छ भने आफूबाट सुरुवात गर्नुपर्छ, बोलेर मात्रै काम हुँदैन होइन। मैदानमा आउनुहोस्, उत्रिनुहोस् भन्दै आफ्नो दुई तर्क यहीँ राख्छु। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद सरोज खड्काज्यूलाई। अभियसली उहाँ तयारीका साथ आउनु भएको थिएन, यहाँनिर अब प्रोग्राम भइरहेको देखेपछि आफ्नो तर्क राख्नको लागि उहाँ आउनु भएको थियो र ढिलो आयो कडा आयो भनेको जस्तै उहाँ ढिलो आउनुभयो, बिना तयारी साथ पनि एकदमै राम्रो उहाँको स्पिच थियो। धेरै धेरै धन्यवाद सम्पूर्ण स्टुडेन्टहरूलाई आफ्नो तर्कहरू राखिदिनु भएको लागि। र म कार्यक्रममा अब यो कार्यक्रमको थोरै कन्क्लुजनको लागि केही आफ्नो दुई शब्द राखिदिनु हुनको लागि सान्त्वना कलेज अथवा यस कलेजका शिक्षक हुनुहुन्छ सुनन्द रेग्मीजीलाई आफ्नो दुई शब्द राखिदिनुको लागि बोलाउन चाहन्छु।
अनि अब डेफिनेटली यो एकदम हाम्रो जल्दो बल्दो इस्यु हो अहिले राइट now हाम्रो चेन्जिङ सोसाइटीमा होइन। अहिले हामी वेस्टर्न र इस्टर्न जुन कल्चरहरू छ, अब जेनेरेसन ग्याप भनौँ न, हाम्रो मम ड्याडहरू चाहिँ एकदम इस्टर्नबाट इन्फ्लुएन्स हुनुहुन्छ अनि हामीहरू चाहिँ एकदम वेस्टर्नबाट इन्फ्लुएन्स छौँ। हामी चाहिँ एड सेरान सुन्छौँ होइन, जस्टिन बिबर सुन्छौँ, अनि हामीले के अरे रिहानाको गीत हेरेर चाहिँ हामी प्रोभाब्ली त्यो सुन्दै कलेज आउँछौँ होला होइन। अनिखेरि when you're in period, अनि त्यसपछि त्यो पुरानो हाम्रो मम ड्याडको ओपिनियनहरूले चाहिँ हामीलाई बाँध्दाखेरि चाहिँ कता कता हामी कन्सट्रेन्ट भए जस्तो फिल हुन्छ होइन। अनि तर एट the same time हाम्रो आफ्नै ओपिनियन पनि छ, हामी लास्ट जेनेरेसनभन्दा यो जेनेरेसनमा स्पिकअप गर्ने हाम्रो बानी पनि छ, मन नपरेको कुराहरूलाई आवाज उठाउने बानी छ यो जेनेरेसनको। सो डेफिनेटली अब यो प्रथा मलाई कस्तो लाग्छ भने यसको इसेन्स जुन छ स्टार्ट भएको चाहिँ राम्रै रिजनले हो। किनभनेदेखि पिरियडमा हुँदाखेरि 4 दिनको टाइममा because you bleed a lot होइन, त्यसरी रगत तपाईँको चाहिँ आफ्नो शरीरबाट जाँदाखेरि चाहिँ विकनेस हुन्छ, मुड स्विङ भइराखेको हुन्छ, अनि धेरै भनौँ न तपाईँलाई I think you need a lot of physical rest. अनि इभन साइकोलोजिकली पनि तपाईँलाई स्पेसली वुमेनहरूलाई चाहिँ यो साइकोलोजिकली पनि you are not balanced जस्तो फिल हुन्छ नि त। सो त्यति बेला चाहिँ हाम्रो यो संस्कृति स्टार्ट हुनुको कारण चाहिँ ल 4 दिन चाहिँ अब यो छोरी मान्छेलाई चाहिँ रेस्ट दिउँ भनेर स्टार्ट भएको हुनुपर्छ। तर पछि अब पण्डितहरूले पुरोहितहरूले धर्मको नाममा संस्कृतिको नाममा चाहिँ त्यो भनेको बिटुलो हो, नछुने भएको हो भनेर त्यो कुरा बुझाउन नसकेर चाहिँ त्यसरी क्यारी फरवर्ड हुँदै गएर आज यसलाई चाहिँ हामीले वुमेनहरूलाई इन्फिरियर देखाउनको लागि चाहिँ यो प्रथा चाहिँ यसरी भएको।
धेरै धेरै धन्यवाद सान्त्वना कलेजका स्टुडेन्ट र टिचर्सहरूलाई हामीलाई यो स्थान उपलब्ध गराइदिनु भएकोमा र यहाँनिर पार्टिसिपेट गरिदिनु भएकोमा। अभियसली तपाईँहरूको जुन तर्क वितर्क गरेका पोइन्ट्सहरू छन् त्यसको मूल्याङ्कन त हुने नै छ। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना पनि छ तपाईँहरू सबैजनालाई आउने दिनहरूमा अझै राम्रो गर्दै जानुहोस् भनेर। र यतिन्जेलसम्म केन्द्रबिन्दु हेरेर साथ दिइरहनुभएका सम्पूर्ण तपाईँ दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै नेक्स्ट टाइम फेरि एउटा नयाँ टपिकको साथ नयाँ एउटा कलेजमा हामी यस्तै प्रोग्राम लिएर आउने नै छौँ। तबसम्मको लागि please keep waiting us. Thank you so much.